Welcome to my new vlog. Hello साथी, आज म भैँसी चराउन गइरहेको छु ग्वाल्लेक वनतिर को दृश्य अवश्य तपाईहरूलाई देखाउने छु। स्टार्ट। मेरो घर अनि मैले भैँसीहरू खोल्दैछु अहिले। भैँसीहरू खोलेर यिनी यो सानोवाला भैँसी हो, हाम्रो बैतडीको भाषामा यसलाई थोरो भन्छन्। मैले खोएर भागिसकेँ, अगाडि अगाडि दौड्दैछन्। यहाँबाट रोडमा हाम्रो कच्चो रोड छ हैन यतातिर, अनि माथितिर ग्वाल्लेक वन जति पनि देखिएको छ साथीहरू। म एकैछिन तपाईहरूलाई हेर्नुहोस्, यहाँबाट जुम गरेर देखाउँछु। यो अगाडि जान्छ, अगाडि गएर यहाँबाट म देखाउँछु तपाईहरूलाई। यो हेर्नुहोस्, उता जानुपर्ने हो मैले। यो एउटा यहाँको भ्यू हेर्न सक्नुहुन्छ हाम्रो पहाडतिरको बैतडीको गिरेगडाबाट यो भिडियो। आज ग्वाल्लेक वनतिर भैँसी लगेर जाँदैछु, हेर्न सक्नुहुन्छ। बाटो त अलि रोड हो नि त, अलि यो पक्की भएको छैन। यो यताबाट मेलौली पनि जान्छ, मेलौली। अनि यता अमृताले पछाडिबाट सानो थोरीलाई ल्याउँदैछिन्। अनि यो हाम्रो चक्की हो। यहाँ घरबाट यहाँ पुग्नलाई कम 15-20 मिनट लाग्छ। अनि यहाँबाट अनि यहाँ हाम्रै तोली भन्छन् यो ठाउँमा तोली। अनि यहाँबाट अझै यता जानुपर्ने, यो चाहिँ ग्वाल्लेक वन हेर्न सक्नुहुन्छ कति राम्रो छ। अनि मैले यस्तो यताबाट भ्यू देखाउन गइरहेको थिएँ, अलिकति बढी त होइन। म माथिबाट पुगेपछि एउटा मैदान आउँछ तोलीगढा भन्ने ठाउँ, त्यहाँबाट म सबै देखाउँछु तपाईँहरूलाई, हेर्दै जानु। म पुगिसकेको छु ग्वाल्लेक वनको नजदिक। अनि हेर्न सक्नुहुन्छ यहाँको दृश्य कति राम्रो छ यो। अनि कति राम्रो मैदान बनायो भने हाम्रो ग्वाल्लेक वन कति राम्रो चम्किने थियो। अझै पनि चम्किएको छ, तर यसलाई अझै चम्काउन यसलाई व्यवस्थापन गर्यो भने कति राम्रो हुने थियो। अनि यहाँ पर्यटकको लागि पनि एकदमै राम्रो हुने थिए। भ्यू चाहिँ बब्बाल आउँछ। फेरि यहाँ तल पनि छ, हेर्न सक्नुहुन्छ। म पुरै देखाउँछु, धेरै राम्रो छ। पर्यटक हेर्न जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ साथीहरू आउन सक्नुहुन्छ। तपाईँहरूको पनि एउटा राम्रो ब्लग बन्नेछ यहाँ घरबाटै स्टार्ट गर्यो भने। अनि बनाउँदै गर्दा यता भैँसीको अनि अलिकति लडाइँ हेर्न सक्नुहुन्छ।
रिबड हेर, रिबड रिबड।
हाम्रो बैतडीको भाषामा रिबड गर्यान भन्नान्।
ठ्याक्कै तल
अनि पछाडिको राङ्गो हो। अनि मैले त्यहाँबाट चराएर अलिकति चराएको थिएँ, त्यसपछि म नुहाउन तालीमा लिएर आएको छु। यहाँ त अलि पोखरी जस्तो बनाएको छ अलिकति। हाम्रो बैतडीको भाषामा त यसलाई खाल भन्छन्। खासमा खालमै पानी खुवाउनारे त्यही हर धुन्नारे भन्नान् खासमा हाम्रो भाषामा भन्ने भए भरे। यस्तै छ गाउँले जिन्दगी, कहिले भैँसीको गोठालो अनि कहिले गोरुको गोठालो भइन्छ भन्नु पर्यो। यति नै हो साथीहरू, आउने बेलाको अलिकति तपाईँहरूलाई म हाम्रो खरको जुम गरेर देखाउन चाहन्छु। हेर्नुहोस्, यहाँबाट जुम गरेर देखाउँछु। हामी गोरुहरू बाँध्छौँ यहाँ अब वैशाख जेठतिरको महिनामा, हेर्न सक्नुहुन्छ। यो पनि राम्रो ठाउँ छ, धेरै राम्रो ठाउँ हो। अनि पारिपट्टि देखिरहेछ नि, त्यो चाहिँ इन्डिया हो फेरि। अनि यतातिरको भ्यू पनि रोडै रोड जान्छ हाम्रो घरसम्म जान त, कच्चो रोड हो यो। यो मेलौलीलाई टच गर्छ खासमा भन्ने हो भने। हेर्नु सानो। अनि हाम्रो भैँसीहरू घरमा पुग्न थाले। यस्तै हो गाउँघरको जिन्दगी यस्तै छ भनौँ। हुन्छ साथी, अहिलेलाई यति नै। अर्को यस्तै भ्लग लिएर आउनेछु। Thank you for watching.